मुलुकलाई कङ्गाल बनाएको छ, जनताहरू आहत छन्, आक्रान्त छन्। त्यहाँ सिर्फ के छ भने गुट छ, माफियाकरण छ। अब फेरि यो देशमा राजा त चाहिँदो रहेछ, अपरिरहेछ भन्ने कुरा सिद्ध गरेको छ। राजप्रभाभित्र एउटा राष्ट्रवादको लहर जागृत भएको अवस्था छ। नैतिकवानहरू सत्तामा आउनुपर्छ। राजासहितको समुन्नत प्रजातन्त्र, विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाल भनेको हाम्रो एउटा चाहिँ मौलिकता हो। जहाँ काङ्ग्रेसका मात्रै कार्यकर्ता थिए, भुटिङ गरेर हो भने, पुष्पकमलले होइन भन्दाखेरि हो भने त्यो चोर, त्यो क्राउडले भनेको कुरा हो। अपराधी नेताहरूको कारणले नै यो मुलुकको दुर्दशा हुन गएको हो। नेता भनेको चोर, डाकु, फटा, दुराचारी, बलात्कारी होइन, यस किसिमको चाहिँ चिनारी भएको छ। आज नेताहरू सयौँको डफा लिएर चाहिँ गाउँमा गइरहेका छन्, एक्लो किन जान सक्दैन? त्यस कारण उनीहरू असुरक्षित छन् र ठुल्ठुला अपराधीहरूलाई टुँडिखेलमा ल्याएर झुन्ड्याउँछौँ भनेर मैले बार बार बोलेको छु। हत्केलाले सूर्य छेक्न सकिँदैन नि। त्यो सभापति कसरी खाने र यो देश कसरी लुट्ने, बुझ्नुभयो न? त्यहाँको उद्देश्य त्यो मात्रै छ। लाखौँ जनता नआइकन त परिवर्तन सम्भव छैन नि त।
संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका राष्ट्रिय संयोजक हुनुहुन्छ शेखरजँग रायमाझीज्यू। विशेष गरी राज संस्थालाई पुनर्स्थापना गर्नको लागि र देशमा चाहिँ राज संस्था चाहिन्छ भनेर चाहिँ उहाँहरूले आवाज उठाउँदै आइरहनु भएको छ र यसै विषयसँग सम्बन्धित रहेर उहाँहरूको अभियान कहाँ के कसरी अगाडि बढिरहेको छ र समसामयिक अहिलेको देशको परिस्थितिलाई कसरी, देशको घटनाक्रम, राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। शेखरजँग रायमाझी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
के छ तपाईँहरूको राज संस्था पुनर्स्थापनाको लागि त्यो अहिले मोर्चाकै रूपमा अगाडि बढिरहनु भएको छ, तपाईँहरू सङ्गठित भएर अगाडि बढिरहनु भएको छ, के छ त्यो मुद्दा कहाँ पुग्यो, के कस्तो प्रक्रियाहरू भइरहेछन् त्यो बारेमा बताइदिनुहोस् न पहिला।
ठिक प्रश्न सोध्नुभयो कि हामीले यो देशमा राज संस्थालाई फेरि पनि स्थापित गर्नुपर्छ भन्ने मुद्दा बोकेर हिँडेका छौँ र साथसाथै हामीले राज संस्था पुनर्स्थापित गर्नुपर्छ को साथसाथै यो देशमा रूपान्तरण, यो देशको मौलिकता, आत्मनिर्भरता र राष्ट्रिय अखण्डताका मुद्दाहरू यसमा जोडिएको छ। त्यसले गर्दाखेरि आज मुलुक दिन प्रतिदिन जसरी सङ्कटमा गइरहेको छ, आज जसरी आर्थिक सङ्कटहरू आइरहेका छन्, आज जसरी तपाईँको चाहिँ न्यायालय, व्यवस्थापिका र कार्यपालिकाको बिचमा जो अन्तर्द्वन्द्व छ र त्यसैभरि चरम भ्रष्टाचारमय भएको छ मुलुक, यसले मुलुकलाई कङ्गाल बनाएको छ। जनताहरू आहत छन्, आक्रान्त छन्, महँगी बढेको छ, तपाईँको चाहिँ बेरोजगारी बढेको छ, स्वास्थ्य शिक्षा माफियाको कब्जामा छ, तपाईँको चाहिँ सार्वजनिक यातायातहरू अस्तव्यस्त छन्, अर्कोतिर तपाईँको चाहिँ कोरोनाको तेस्रो चाहिँ सङ्क्रमण फैलिरहेको छ, बुस्टर डोजको आवश्यकता छ, नेताहरू आफू आफू लगाइसके, जनतालाई के गर्ने भन्ने कुनै निर्णयमा पुगेका छैनन्। एकातिर त्यो अवस्था छ भने अर्कोतिर दलहरूमा विग्रह पैदा भएको छ। तपाईँको भर्खरै एमाले पार्टी फुट्यो, अब काङ्ग्रेसभित्र अर्को विग्रह निम्तिएको छ, रामचन्द्र जस्ता चाहिँ नेताहरूलाई चाहिँ त्यहाँनिर तपाईँको मिल्काइएको अवस्था छ। तपाईँको चाहिँ गुटै गुट भएर 6 जना त सभापतिका उम्मेदवार लड्न पुगेका छन्। यसरी गुटको शिकार भएको छ र त्यहाँभित्र कुनै विचार, सिद्धान्त, वाद छैन। त्यहाँ सिर्फ के छ भने गुट छ, माफियाकरण छ र गुटको चाहिँ तपाईँको वर्चस्व कसरी गर्ने, सत्ता कब्जा कसरी गर्ने भन्ने कुरा छ। त्यहाँ देश बनाउने कुरो, नेपाली जनता बनाउने कुरो त्यहाँ छैन। त्यहाँ सिर्फ आफू बन्ने र राष्ट्रिय ढुकुटी कसरी लुट्ने त्यसको चाहिँ जोहोको प्रबन्ध गरिँदैछ। त्यसले के भयो त भन्दाखेरि राष्ट्रिय राजनीतिबाट मा चाहिँ दलहरूको वर्चस्व गुम्दैछ, दलहरूप्रति जनताको वितृष्णा बढ्दैछ र यसले अब फेरि यो देशमा राजा त चाहिँदो रहेछ, अपरिरहेछ भन्ने कुरा सिद्ध गरेको छ। त्यही अभियानको सिलसिलामा अहिले हामी सबै राष्ट्रिय दलहरूलाई भनिरहेका छौँ कि एउटा सर्वपक्षीय गोलमेज सम्मेलन बोलाइयोस्, जहाँ राजासहितको, र त्यो सम्मेलनमा यो देशको वास्तविक समस्याको चाहिँ तपाईँको चाहिँ उठान होस् त्यसको निर्क्योल होस् र त्यसको समाधानको बाटोतिर जानुपर्छ भन्ने हाम्रो मान्यता छ। र यसै हिसाबमा हामीले दलहरूलाई आह्वान गरिरहेका छौँ र हामीले एकातिर चाहिँ त्यो गरिरहेका छौँ भने अर्कोतिर राष्ट्रवादी शक्तिलाई बलियो बनाउनलाई हामीले मोर्चाबन्दीको सुरुवात गरेका छौँ। अहिले 18वटा दलहरू, विभिन्न धार्मिक संस्थाहरू, तपाईँको विभिन्न अभियानहरूलाई जम्मा गरेर हामीले एउटा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा तयार गरेका छौँ, जसको राष्ट्रिय संयोजकको भूमिकामा म छु। र हामीले अहिले चाहिँ जति पनि राष्ट्रवादी शक्तिहरू छन् सबैसँग वार्ता गरिरहेका छौँ र साथसाथै अरू प्रजातान्त्रिक वामपन्थी भनाउँदा दलहरूलाई पनि हामीले चाहिँ घचघचाइरहेको अवस्था हो।
अब अहिले यी कुराहरू समग्र रूपमा गरिरहनु पर्दाखेरि जस्तै तपाईँहरूले पनि पहिला छुट्टा छुट्टै रूपमा आफ्नो चाहिँ भनाइ विचारहरू अगाडि बढाउनु भयो, एउटा साङ्गठनिक रूपमा राष्ट्र पुनर्स्थापनाको लागि अहिले मोर्चाबन्दीको रूपमा अगाडि बढाउनु भएको छ। यसै गरी अब अहिले जुन किसिमले राज संस्था ल्याउनको लागि पनि विभिन्न पार्टीहरू छन्, विभिन्न सङ्गठनहरू छन्, धार्मिक सङ्गठनहरू छन्, ती सबै पनि जति मात्रामा तपाईँहरू एकबद्धता भए पनि जति हुनुपर्ने त्यति भइरहेका छैनन्। र मुख्य राज संस्था पुनर्स्थापनाको लागि मुख्य पार्टी मानिएको राप्रपा नेपालको अहिले अध्यक्षता ग्रहण गरिरहनुभएका राजेन्द्र लिङ्गदेनजीले पनि अहिले चाहिँ राज संस्थाको पुनर्स्थापनाको लागि विचारधारणा मिल्ने सम्पूर्ण पार्टी सङ्गठनहरूलाई चाहिँ उहाँले आबद्ध गर्नुभएको छ। उहाँहरूसँग मिल्न सक्नुहुन्छ तपाईँहरू?
यो पुरा समसामयिक प्रश्न गर्नुभयो, ठिक हो। राष्ट्रवादीहरू एक ठाउँमा आउनुपर्छ भन्ने त हाम्रो मुद्दै हो। त्यसकारण राजेन्द्र रिङ्देलजीले पनि अहिले चाहिँ राष्ट्रवादीहरू एक ठाउँमा आउनुपर्छ, हामीहरू चाहिँ उहाँले त अझै आफ्नो पार्टीमा आह्वानै गर्नुभएको छ कि राप्रपामा चाहिँ सामेल हुनको लागि। तर हामीले चाहिँ राप्रपा चाहिँ यो संविधान अन्तर्गतको पार्टी, निर्वाचन आयोगमा दर्ता भएर जो निर्वाचनको माध्यमबाट जाने तयारी गरेको पार्टी भावनाले त्यो पार्टीमा हामी जान त सम्भव छैन। तर मुद्दा साझा भएको हुनाले हामीले राष्ट्रवादी मुद्दामा राप्रपासँग एक हुन सक्छौँ र यो देशको संविधान जो घातक छ, जो विखण्डनकारी छ, जो तपाईँको चाहिँ सद्भावना खलबलाउने खालको छ, जो राष्ट्रिय आम्दानीभन्दा चाहिँ खर्च गरेर मुलुकलाई आर्थिक सङ्कटमा पुर्याउने खालको छ, देशले धान्न नसक्ने त्यो संविधान खारेजीको मुद्दामा हामी त अझै लिङ्गदेन मात्रै होइन, हर कोही वैद्यजी हुनुहुन्छ, नारायणमान बिजुकक्षे हुनुहुन्छ, सिपी मैनालीहरू हुनुहुन्छ, त्यस्तै प्रकारले बीपी काङ्ग्रेसहरू छ कि सबैसँग हामी चाहिँ हातेमालो गर्न तयार छौँ संविधान खारेजीको मुद्दामा। र त्यो संविधान खारेज गरिसकेपछि आज चाहिँ जुन किसिमको चाहिँ राष्ट्रवादको लहर देशभित्र छ, यसले के सिद्ध गर्दछ भने अब यो देशमा एउटा राष्ट्रवादी मुभमेन्टको चाहिँ आवश्यकता छ र त्यो मुभमेन्टले चाहिँ एउटा राष्ट्रवादी सदाचारी योग्यहरूको सत्ता आउन आवश्यक छ। र त्यसैले हामीले के भनिरहेका छौँ भने अझै त्योभन्दा पनि ठुलो नारा हामी दिइरहेका छौँ कि दुईवटा शक्ति, एउटा दुराचारी शक्ति जो सत्तामा बसेर रात दिन भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर देशलाई असफलतिर डोर्याउने, देशलाई विखण्डनको बाटोमा लाउने त्यो कुतत्त्वको विरुद्धमा सदाचारी शक्ति जो इमान्दार, योग्य, दक्ष र तपाईँको राष्ट्रलाई केन्द्रमा राखेर चाहिँ सोच्ने त्यो किसिमको शक्तिहरू जसलाई हामी सदाचारी शक्ति भन्छौँ, त्यो सदाचारी शक्तिलाई चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो मूलभूत कुरो छ। र अहिले तपाईँले जो प्रश्न गर्नुभयो, लिङ्गदेनजीले आफ्नो पार्टीभित्र जो हामीलाई कमल थापाजी एउटा चाहिँ तपाईँको चाहिँ बाधकको रूपमा हुनुहुन्थ्यो होइन, उहाँलाई अहिले परास्त गर्नुभयो। त्यसकारण चाहिँ राप्रपाभित्र एउटा राष्ट्रवादको लहर जागृत भएको अवस्था छ र त्यो शक्तिलाई पनि हामीले साथसाथै लिएर जान्छौँ र हामी मिलेरै जान्छौँ।
त्यो शक्तिलाई तपाईँहरू लानुहुन्छ या त्यो शक्तिले चाहिँ तपाईँहरूलाई अगाडि बढाउँछ?
एउटै कुरा हो, हामीहरू पदको व्यक्तिको राजनीति गर्दैनौँ, हामीहरू मुद्दाको राजनीति गर्ने भावनाले
होइन, एउटा पार्टीगत हिसाबले नै एउटा निर्वाचनको जुन यो पद्धति छ, यो पार्टीगत हिसाबले नै चाहिँ देश अगाडि बढाउने भन्ने कुरा जुन छ त्यसलाई नै पहिलो प्राथमिकता त राख्नु पर्ला नि।
होइन, त्यो त पछिको कुरा भयो। तपाईँको एउटा राष्ट्रवादी पार्टी, एउटा स्वच्छ राष्ट्रवादी पार्टी यो देशमा आवश्यक छ, त्यो त स्वाभाविक कुरा हो। तर हामीले के भनिरहेका छौँ भने पहिला त तपाईँको चाहिँ लिङ्गदेनजीहरूले आफ्नो मुद्दा क्लियर गरेर आउनुपर्छ कि उहाँहरू फेरि निर्वाचनकै माध्यमबाटै चाहिँ सत्ता पल्टाउँछु भनेर सोच्ने हो भने त्यो हामीलाई विश्वास छैन।
त्यसो केबाट चाहिँ सम्भव छ त?
यदि जनआन्दोलनको माध्यमबाट, बुझ्नु भएन, जनतालाई जागृत गरेर एउटा आन्दोलनको माध्यमबाट जाने हो भने पक्कै हामी साथमा छौँ र मुद्दा एउटै भावनाले मुद्दाले नेतृत्व गर्ने हो। त्यस कारण त्यहाँ लिङ्गदेनजी, त्यहाँ शेखरजँग रायमाझी, त्यहाँनिर तपाईँको बालकृष्ण चाहिँ न्यौपाने, त्यहाँनिर रविन्द्र मिश्र, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ देवप्रकाश त्रिपाठी भन्ने कुरा रहँदैन। मुद्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यो मुद्दालाई हामीले चाहिँ संयुक्त रूपमा बोक्न चाहिँ हामी तयार हुन सक्नुपर्छ।
जनताको जनआन्दोलन मार्फत राज संस्था पुनर्स्थापनाको लागि चाहिँ तपाईँहरू राप्रपालाई साथ दिनुहुन्छ, तर पार्टीगत हिसाबले चुनावी रूपमा जाने भने चाहिँ तपाईँलाई साथ दिनुहुन्छ।
होइन, राप्रपालाई साथ दिने होइन, हामीले मुद्दालाई बोक्ने हो। त्यसकारण राप्रपा र हामी एकै ठाउँमा आउने हो कि यो हामी चाहिँ तपाईँको चाहिँ राप्रपामा विलय हुने होइन।
अनि त्यो नेतृत्वकर्ता त एउटा आवश्यक छ नि त, नेतृत्वकर्ता त आवश्यक छ नि त, भोलि कसले नेतृत्व गर्ने भन्ने कुरा होला नि।
होइन, त्यो त जनताले त्यो जनताको माझबाट चाहिँ जब तपाईँको चाहिँ सङ्घर्ष हुन्छ, त्यो दौरानमा चाहिँ त्यो सङ्घर्षको भट्टीबाट, बुझ्नु भएन, जनताले नै नेतृत्व चयन गर्छ नि। को पपुलर हुन्छ, को लोकप्रिय हुन्छ, कसले चाहिँ को भरोसा योग्य छ, को आफ्नो सिद्धान्तमा अडिग छ, को चाहिँ भरपर्दो छ, होइन भन्ने कुरा त जनताले चाहिँ निर्क्योल गरेर छानेर आइहाल्छ नि। त्यसकारण
सांसद, मन्त्री, प्रधानमन्त्री पनि जनताबाटै छानिनुपर्छ अथवा चुनावी माहौलबाट सम्भव गरिनु हुँदैन भन्ने कुरा।
होइन, त्यो चाहिँ त्यो कुरामा केही कुरामा मेरो मतभेद छ कि तपाईँको चाहिँ जुन डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर होइन, तपाईँको चाहिँ सांसदहरू मन्त्री हुन नपाउने भन्ने जुन कुरा छ नि, यो अलिक अटोक्रेसी कुरा छ, यो प्रजातन्त्र होइन, बुझ्नु भएन। उहाँहरूले कसरी यो कुरा भनिरहनु भएको छ मलाई थाहा छैन। नेपालमा बेलायतमा जस्तै संसदीय प्रजातन्त्र, राजासहितको राजा सर्वोच्च हुन्छन्, त्यसपछि तपाईँको चाहिँ प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री हुन्छ र चाहिँ गाउँ गाउँबाट चाहिँ तपाईँको निर्वाचित सांसदहरू चाहिँ तपाईँका चाहिँ को अहम भूमिका हुन्छ, बुझ्नु भएन। त्यसलाई हेर्नुहोस्, यो म त अझै के देखिरहेको छु भने सिद्धान्तभन्दा पनि नैतिकता कुरा, बुझ्नु भएन, नैतिकवानहरू सत्तामा आउनुपर्छ। आजको मुद्दा भनेको भ्रष्ट र स्वच्छको मुद्दा हो, सदाचार र दुराचारको मुद्दा हो। सदाचारीहरूले चाहिँ तपाईँको कम्युनिस्टै व्यवस्थाले पनि राम्रो गरेको छ नि त, सदाचारी चाहिँ तपाईँको चाहिँ गणतन्त्रमा पनि विकास भएको छ नि त। त्यसमा सदाचारी शक्ति आउनुपर्छ, बुझ्नु भएन, इमान्दार हुनुपर्छ। जनताले इमान्दार चुन्ने एउटा चाहिँ स्वतन्त्र, उसको चाहिँ स्वच्छ एउटा चाहिँ उसले आत्माले जसलाई चाहे त्यसलाई छान्न पाउनु पर्यो। यहाँनिर तपाईँको भ्रष्टाचार गरेर अकुल सम्पत्ति कमाउने, अनि त्यो सम्पत्तिले जनबल किन्ने, जनबल लगाउने, धनबल लगाउने, होइन, त्यो किसिमको जो निर्वाचन प्रणाली छ नि, त्यसमा हामीले चाहिँ चेक गर्ने हो, निष्पक्ष निर्वाचनको व्यवस्था गर्ने हो, बुझ्नु भएन, जनसेवकहरू आउने व्यवस्था गर्ने हो। त्यहाँनिर तपाईँको चाहिँ ठेकदारहरू, काला ठेकदारहरू, वनमाराहरू, जङ्गल माराहरू, तपाईँको चाहिँ नदी माराहरू, बुझ्नु भएन, तपाईँको चाहिँ जग्गा अतिक्रमण गर्नेहरू, ब्याङ्क लुटुवाहरू, बुझ्नु भएन, तपाईँका यी जो चाहिँ राज्यकोष लुट्नेहरूको आउने व्यवस्था होइन। जनताले निष्पक्ष जनसेवक, एउटा स्वतन्त्र, एउटा चाहिँ जनताको सेवा गरेको, बुझ्नु भएन, एउटा योग्य इमान्दार सदाचार आउने व्यवस्था हुनु पर्यो, बुझ्नु भएन। त्यसको लागि हामीले के भनिरहेको छौँ भने एउटा चाहिँ समुन्नत प्रजातन्त्र भनिरहेका छौँ, राजासहितको समुन्नत प्रजातन्त्र। त्यसकारण हामीले व्यवस्थाको जो खराबीहरू छ त्यसलाई चाहिँ दूर गरेर, त्यसलाई हटाएर हामीले एउटा चाहिँ यो देशको लागि कस्तो किसिमको चाहिँ राज्य व्यवस्था छ, जनताको आकाङ्क्षा के हो, जनताको चाहना के हो, त्यसअनुसार जानुपर्छ भन्ने हाम्रो मान्यता छ।
अब अहिले जुन किसिमले तपाईँले अहिले जनताको आकाङ्क्षा, जनताको भावना अनुरूप काम भइरहेको छैन भन्ने कुरा यहाँले दर्शाउनु भयो। राज संस्था आइसके पछाडि धर्मनिरपेक्षता नै कायम रहन्छ अथवा तपाईँहरू फेरि हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्नेतिर लाग्नुहुन्छ?
होइन, हाम्रो हिन्दू राष्ट्र हाम्रो पहिचान हो। यो देशको 80% भन्दा बढी हिन्दू जनमत छ र तपाईँको चाहिँ लगभग 96% हाम्रो ओमकार परिवार छ, बुझ्नु भएन। त्यसकारण हिन्दू या तपाईँ वैदिक सनातन भन्न सक्नुहुन्छ, यो हाम्रो राष्ट्रिय पहिचान हो। विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाल भनेको हाम्रो एउटा चाहिँ मौलिकता हो, एउटा हाम्रो चाहिँ अन्तर्राष्ट्रिय पहिचान हो। र यो चिजबाट चाहिँ हामीलाई के छ भने धार्मिक पर्यटनदेखि लिएर जनतामा एउटा चाहिँ तपाईँको चाहिँ नैतिकवान बनाउनलाई, बुझ्नु, आध्यात्मिकता एउटा चाहिँ जगाउनलाई यसले ठुलो भूमिका निर्वाह गर्छ। हो, धर्मको नाममा तपाईँको चाहिँ पाखण्ड गर्ने, धर्मलाई दुरुपयोग गर्ने, बुझ्नु भएन, ती त्यो चिजहरूलाई हामीले चाहिँ के गर्नुपर्छ भनौँला भने ती कुरीति, ती पाखण्ड चिजहरूलाई चाहिँ हामीले पन्साएर हामीले 21औँ शताब्दीको, बुझ्नुभयो, चुनौतीलाई स्वीकार गर्ने किसिमले हाम्रो धर्ममा पनि हामीले चाहिँ एउटा परिष्कृत गरेर लानुपर्छ। र यो देशको चाहिँ राष्ट्रिय पहिचान अथवा अन्तर्राष्ट्रिय पहिचान नै हिन्दू अधिराज्य भएको हुनाले त्यो हाम्रो चाहिँ मुख्य मागमै पर्दछ। र त्यो नभइकन हामीले आफ्नो राष्ट्रलाई एउटा अखण्ड राख्नको लागि त्यो पनि एउटा कारक तपाईँको चाहिँ मुद्दा हो।
अहिले अब देश अब अधिवेशनमय भएको छ, विभिन्न पार्टीहरूको अधिवेशन चलिरहेको छ, अहिले काङ्ग्रेसको चलिरहेको छ, एमालेको र राप्रपाको सकिएको छ। त्योभन्दा अगाडि जस्तै काङ्ग्रेसको अधिवेशन भइरहने क्रममा राजेन्द्र लिङ्गदेनजीले चाहिँ सबै नेताहरू भनौँ नेताहरूलाई चाहिँ चोर भन्छन्, एउटा चोरको संज्ञा दिएको छ जनताले भन्ने किसिमको कुराहरू गर्छन्, यसलाई कसरी लिनु भएको छ तपाईँले?
सबभन्दा पहिला त जहाँ उहाँले जो काङ्ग्रेसको महाधिवेशनमा जुन कुरा राख्नुभयो त्यहाँ अधिकांश काङ्ग्रेसकै कार्यकर्ताहरूले, जहाँ काङ्ग्रेसका मात्रै कार्यकर्ता थिए, हुटिङ गरेर हो भने, पुष्पकमलले होइन भन्दाखेरि हो भने त्यो चोर, त्यो क्राउडले भनेको कुरा हो। त्यसकारण यो देशमा बेइमान भनेको बेइमान नेता, बुझ्नुभयो, अपराधी नेताहरूको कारणले नै यो मुलुकको दुर्दशा हुन गएको हो। त्यसकारण आजको दिनमा नेता भनेको चोर, डाकु, फटा, दुराचारी, बलात्कारी होइन, यस किसिमको चाहिँ चिनारी भएको छ र उनीहरू सर्वाधिक अलोकप्रिय छन्, तिरस्कृत छन्। आज नेताहरू सयौँको डफा लिएर चाहिँ गाउँमा गइरहेका छन्, एक्लो किन जान सक्दैनन्? त्यस कारण उनीहरू असुरक्षित छन्, बुझ्नुभयो। उनीहरूले एउटा माफिया तरिकाले, सरगनाको तरिकाले आफ्नो सत्तालाई अडाइरहेको अवस्था हो। जब तपाईँको चाहिँ जनताहरू जागरुक रूपमा, आन्दोलनको रूपमा जनताहरू सडकमा आउँछन् देशको मुद्दा बोकेर, त्यो दिन यी सबै नाङ्गिन्छन् र यी सबै खोरमा जान्छन् र ठुल्ठुला अपराधीहरूलाई टुँडिखेलमा ल्याएर झुन्ड्याउँछौँ भनेर मैले बार बार बोलेको छु। त्यो चिज नगरिकन
त्यो समय कति समय लाग्ला? तपाईँले त विगतदेखि नै यस्ता कुराहरू भन्दै आइरहनु भएको छ।
ठिक हो। हेर्नुहोस्, 62-63मा शेखरजँग रायमाझी एक्लो उभिन्थ्यो, कतै कतै लक्ष्मण खड्का उभिन्थे, त्यहाँबाट सुरुवात भएको हो। तर हामीले बोकेको मुद्दा सत्य मुद्दा थियो, यो देशको वास्तविक मुद्दा थियो। त्यसले गर्दाखेरि सत्य हत्केलाले सूर्य छेक्न सकिँदैन नि। त्यस कारण केही दिन ती उनीहरूले लटपटाए, भ्रमित बनाए पिपुललाई। तर आज वास्तविकता के हो भन्ने कुरा छैन। देशका युवाहरू, देशका अधिकांश तपाईँको कुना काप्चाहरूमा राष्ट्रिय झन्डाको बोलबाला बढेको छ, जनमत बढेको छ। ठिक हो, तपाईँले सङ्गठित अझै राम्रोसँग त्यसलाई सङ्गठित गर्न सकेको अवस्था छैन। त्यो क्रमिक रूपमा हामी गइरहेको छौँ। ती सम्पूर्ण राष्ट्रवादी शक्तिलाई केन्द्रीकृत गरेर यो देशको पक्षमा, यो देशको समृद्धिको पक्षमा, यो देशको राष्ट्रियताको पक्षमा, यो देशको र नेपाली जनताको पक्षमा हामी त्यो शक्तिलाई हामी चाहिँ डोर्याउँछौँ भन्ने चाहिँ हाम्रो मनसुबा छ, त्यसमा हामी लागिरहेका छौँ।
काङ्ग्रेसको महाधिवेशनलाई कसरी हेरिरहनु भएको छ, कसको नेतृत्वको आवश्यक देख्नुहुन्छ तपाईँ? अब
हेर्नुहोस्, काङ्ग्रेसको महाधिवेशनमा तपाईँको त्यहाँ ठुलो गुट गिरोहहरू छन्।
हो
अब शेरबहादुरजी सत्तामै हुनुहुन्छ र त्यहाँ चाहिँ तपाईँको चाहिँ दल बदलिने होइन, अदल बदल भन्छ नि, यताको गुट उता जाने, उताको गुट यता जाने, त्यहाँ सिद्धान्तको कुरो छैन। त्यहाँ सिर्फ सत्तामा कसरी पुग्ने, त्यो सभापति कसरी खाने र यो देश कसरी लुट्ने, बुझ्नुभयो न, त्यहाँको उद्देश्य त्यो मात्रै छ।
पदको लागि
त्यसले गर्दा हिजोको बिपीको, गणेशमानको, तपाईँको कृष्ण प्रसादको कङ्ग्रेस रहेन। आज चाहिँ त्यो समाजवादतिर छैन, त्यो लुटतन्त्रभित्र छ।
त्यो पार्टीभित्र रहेका व्यक्तिहरूले
र त्यहाँनिर चाहिँ त्यही हो, तपाईँको चाहिँ अब अहिले शेरबहादुरको र शेखर कोइरालाको चाहिँ बढी प्रभाव म देख्छु। अब प्रकाश मानजीले चाहिँ अब त्यहाँ पहिलो चुनावमा हुने अवस्था छैन, दोस्रो चुनावमा प्रकाश मानजीले के गर्नुहुन्छ? प्रकाश मानजीले शेखरलाई समर्थन गर्नुभयो भने शेखर जित्छ, त्यो अवस्था त्यहाँ म देख्छु। तर जे भए पनि त्यसले त्यो काङ्ग्रेसको महाधिवेशनबाट कुनै तपाईँको चाहिँ कुनै वैचारिक, कुनै यो देशलाई हित हुने मुद्दा त्यहाँ केही पनि छैन, मुद्दै गौण छ, बुझ्दैन?
कसको हुनुपर्छ भन्ने भन्नुहोस् तपाईँ। जुन किसिमले जुन किसिमको काङ्ग्रेसको हुनु
मुद्दा गौण भइसकेपछि त्यो आएर पनि त्यो शक्ति यो देशको हितमा, यो देशलाई तपाईँको चाहिँ यो देशको फाइदाको लागि हुने म देख्दिनँ। यति हो कि सट्टा लटपटाउने काम हुन सक्ला, 2-4 वर्ष काङ्ग्रेसले त्यो प्रयास उनीहरूले गरिरहेका छन्। तर त्योभन्दा पहिला यो देशमा सङ्कट आइसकेका हुनाले, नेपाली जनता जुर्मुराइसकेका हुनाले मलाई लाग्छ अब चाँडै नै एउटा राष्ट्रिय आन्दोलन, एउटा चाहिँ अभूतपूर्व आन्दोलन चाहिँ सन्निकट छ।
त कहिले कसरी सुरुवात हुन्छ, कहिले गर्नुहुन्छ तपाईँ?
अब हाम्रो वार्ताको क्रममा छौँ। अहिले मैले चाहिँ तपाईँको अब लिङ्गदेलजी, धवलजीहरूसँग वार्ता भइरहेको छ, हाम्रो साथीहरूको रविन्द्र मिश्रसँग नै भइरहेको छ। तपाईँको हामीले चाहिँ वैद्यजी, नारायण मानजी, सिपी मैनाली यावत सबै राजनीतिक शक्तिहरूसँग वार्ता गरिरहेका छौँ कि एउटा संविधान खारेजीको मुद्दामा हामी चाहिँ एक ठाउँमा आउँ भनेर चाहिँ त्यसमा सहमति बढ्दैछ र त्यसमा हामीले राजासहित भन्नुपर्छ भनेर चाहिँ हामीले भनिरहेका छौँ। उनीहरूलाई अलिक सिधै बोक्न लाज भइरहेको छ, तर पनि आखिरीमा उनीहरूले भित्रभित्रै चाहिँ हामीहरूलाई चाहिँ राजा आउँदा हामीलाई आपत्ति छैन, राजा नभई नहुने रहेछ भनेर हाम्रो व्यक्तिगत भेटघाटमा उनीहरूले भनिरहेको अवस्था हो। र त्यसलाई चाहिँ अब हाम्रो चाहिँ लोक लाजको लागि चाहिँ हामीलाई चाहिँ अहिले संविधान खारेजीको मुद्दामा सहमत गरौँ भन्ने कुराहरू भइरहेको छ र त्यसमा चाहिँ अब त्यही मुद्दालाई हामीले अब प्रशिक्षित गर्दैछौँ,
भनेपछि जनता सडकमा ल्याउनको लागि
ल्याउँछौँ। अब यो पुस महिना एउटा ज्यादै चिसोको महिना छ, माघदेखि आन्दोलनको चाहिँ तपाईँको चाहिँ आन्दोलनको सुरुवात हुन्छ र यो आन्दोलन धेरै लामो जाँदैन, किनभने यसमा व्यापक जनसहभागिता बढ्ने देख्दैछु।
कति जनता सडकमा ल्याउनुहुन्छ तपाईँहरू? कति कति हुन्छन्? 100, 1000, 10,000, लाख?
लाग्छ होइन, त्यो 100,000 गर्ने प्रक्रिया त हाम्रो टुङ्गिसक्यो। अब हामीले जुन आन्दोलन सुरु गर्छौँ संयुक्त रूपमा, त्यसको चाहिँ त्यो अलिक विस्तृत रूपमै जान्छ र सुरुवातमा सङ्ख्या कम भए पनि त्यो क्रमशः बढ्दै जाने कुरा हो।
लाखौँ जनता सडकमा उतार्दै हुनुहुन्छ, लाखौँ जनता नै सडकमा उतार्दै हुनुहुन्छ।
लाखौँ जनता नआइकन त परिवर्तन सम्भव छैन नि त। तर आज त हाम्रो कार्यकर्तै 1 लाखभन्दा बढी छ देशभरि,
त्यसको लागि तपाईँहरू सक्नुहुन्छ लाखौँ जनताहरू सडकमा ल्याउन?
सक्नुपर्छ नि, त्यसमा त आउनुपर्छ। त्यो यो मेरो निजी मुद्दा होइन नि त, यो त देशको मुद्दा हो नि। देशको मुद्दामा सबै नेपालीको मुद्दा हो। जब मुद्दाले उनीहरूको मन छुन्छ, जब उनीहरूलाई त्यसमा मुद्दाले उनीहरूलाई तान्ने हो नि त, मुद्दाले ल्याउने हो। त्यसले गर्दाखेरि हामीले चाहिँ सकेसम्म एकदम जनताको मुद्दा, राष्ट्रको मुद्दालाई हामीले परिष्कृत गरेर जनतालाई टच गर्ने, हट टच गर्ने तरिकाले हामीले प्रस्तुत गर्न सक्नुपर्छ।
हुन्छ, यहाँले यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी समसामयिक विषयसँग सम्बन्धित रहेर तपाईँहरूको मुद्दा एजेन्डासँग सम्बन्धित रहेर नागरिकहरूलाई सूचित गर्ने क्रममा जोडिनै रहनेछौँ।
यहाँलाई पनि धन्यवाद छ। हामीहरूको जो चाहिँ अभिव्यक्ति हो, जनता समक्ष जो पुर्याउने एउटा चाहिँ तपाईँको चाहिँ जो कर्म छ, यो पनि एउटा देश सेवा हो। यसको लागि यहाँलाई पनि मेरो मुरी मुरी धन्यवाद छ।